नमस्ते, स्वागत छ तपाईहरुलाई नेप्से विकली रिपोर्टमा। हामी एक हप्ताको टाइम फ्रेमलाई क्याल्कुलेसन गरेर टेक्निकल एनालाइसिसको थ्रुबाट अबको हप्ता मार्केट कस्तो देखिन्छ, अबको हप्ता मार्केट खुल्दै गर्दा तपाईले बाई डिसिजन लिने कि सेल डिसिजन लिने कि अथवा भएको होल्डिङ गर्ने के गर्ने भन्ने कुरा चाहिँ हामी चार्टको थ्रुबाट चाहिँ एनालाइसिस गर्नेछौँ। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने होहल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब चार्टतर्फ नै। यो नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो। गएको हप्ता नेप्से 57.06 अङ्क बढेको छ, 2.13% पर्सेन्टेज वाइज। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युम आसपास छ 28 अर्ब 33 करोड छ। भोल्युम चाहिँ एभरेज भोल्युम रहेको छ नेप्सेको 20 दिनको क्यालकुलेसन गर्दाखेरि 32 अर्ब 70 करोड, जुन चाहिँ तपाईँको नेक टु नेक छ भोल्युम। र आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा नेप्सेको आरएसआई 51.87 बिन्दुमा छ। रिसेन्टली एउटा बुलिस हिडन डाइभर्जन बनेको थियो जुन चाहिँ भ्यालिड हुँदै 2 हप्ता बढेको देखिन्छ नेप्से। र म्याक्डीबाट हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा तपाईँको अबको हप्ता पोजिटिभनेस देखायो भने चाहिँ विकली टाइम फ्रेमबाट बाई सिग्नल बन्नेवाला छ, बनिसकेको छैन। र क्यान्डल हेर्नुहुन्छ भने तपाईँको कम्प्लिटली रिसेन्टली बनेको क्यान्डल भन्दा चाहिँ माथि नै सस्टेन गरेको छ, जुन एउटा पोजिटिभ सिग्नल हो आगामी दिनको लागि। र नेप्से लङ टाइम साइडवेज बस्यो, एउटा प्यानिक सिचुएसन क्रिएट गर्यो नयाँ सरकार बनेसँगै, र एउटा प्यानिक सिचुएसनलाई बिस्तारै गभर्मेन्टकै कुराले प्रधानमन्त्रीज्यूले बोलेसँगै तपाईँको एउटा रिटर्न ब्याक हुने जस्तो सिग्नल दियो र गएको हप्ताभन्दा चाहिँ कम्प्लिटली माथि क्यान्डल क्लोजिङ दिन सफल भएको देखिन्छ। र यो क्यान्डललाई विकली टाइम फ्रेमबाट हेर्ने हो भने मिटिगेसन गरेको जस्तो पनि भन्न सकियो गएको हप्ताको लो। अब यो विकली टाइम फ्रेमबाट हामीले डिस्क्राइब गर्दै गर्दा 2546 चाहिँ एउटा लो रह्यो, जुन तपाईँको यो रेन्जमा फेरि रिट्र्याप हुन आउने सक्ने सम्भावना त रहन्छ नै। र विकली टाइम फ्रेमबाट तपाईँको माथि जाँदै गर्दा यो क्यान्डल रिसेन्टली बनेको जुन क्यान्डल छ त्योभन्दा माथि सस्टेन हुनु पर्यो, जुन पोइन्ट रह्यो तपाईँको 2754, त्यसलाई बिट गरेर माथि सस्टेन भएको खण्डमा टार्गेट तपाईँले 2800 देखि 2812लाई पहिलो टार्गेटको रूपमा लिन मिल्यो भने सेकेन्ड टार्गेट तपाईँले 2880लाई लिन मिल्यो, थर्ड टार्गेट चाहिँ तपाईँको रिसेन्ट हाई 2969लाई लिन मिल्यो र चौथौँ टार्गेट चाहिँ यही माथिल्लो हाईलाई लिन मिल्यो, जुन चाहिँ रह्यो कति भन्दा यो चाहिँ अब 1.5-2 वर्ष अगाडिको पोइन्ट हो सायद, 3017देखि 3048लाई लिन मिल्यो। र यो बिचको पोइन्टलाई पनि मैले मेटिदिन चाहेँ। यहाँ पनि तपाईँले यही क्यान्डललाई पुरै मार्क गर्नुभयो भने पनि यसलाई पनि लिन मिल्यो, जुन चाहिँ कति रह्यो भन्दा यो पोइन्टबाट पनि तपाईँको रिजेक्सन खाएको हो। रिजेक्सन भन्नाले यसमा पनि तपाईँको माथिबाट तल झर्दै गर्दाखेरि पनि यसमा पनि टच भइसकेको हुनाले लिक्विडिटी लिएको छ। अब विकली टाइम फ्रेमबाट भन्नुपर्दा 2754 ब्रेक गरेसँगै तपाईँको मोमेन्टम आउनेछ अथवा त्योभन्दा माथि बढी क्लोजिङ हुनु पर्यो। ब्रेक मात्र गरेर भएन, त्योभन्दा माथि नै क्लोजिङ हुनु पर्यो, तब चाहिँ तपाईँको फर्दर माथि जाने सम्भावना अथवा माथि जान्छ भने कन्फर्मेसन पोइन्ट अफ भ्यूबाट अलिकति बेसी पर्सेन्टेज देखिन्छ। 2754 भन्दा माथि बस्दै गर्दा विकली टाइम फ्रेमबाट टार्गेट पहिलो 2808देखि 2880 रह्यो, सेकेन्ड टार्गेट 2969 रह्यो भने थर्ड टार्गेट चाहिँ तपाईँको 3017देखि 3048 रह्यो र फेरि एकचोटि रिट्र्याप हुन आउन पनि सक्छ यो पोइन्टमा, जुन चाहिँ मैले मार्क गरेँ। यो नेप्से कन्टिन्यू फल आउँदै गर्दाखेरि रोकिन बन्द गरेको सिग्नल थियो 2546देखि 2677मा, ट्र्याप त भएको छ गएको हप्ताको क्यान्डल, तैपनि फेरि रिमेडिगेसन गर्न आउन पनि सक्छ र आउँदै गर्दा रिसेन्टली 2546 ब्रेक गर्नु भएन। यदि ब्रेक गरेर तलतिर क्लोजिङ दियो भने फेरि पनि एकचोटि नेगेटिभनेस देखिन्छ, केही टाइम साइडवेज देखिन्छ र ब्रेक गरेन बिस्तारै माथि गयो भने नेप्से तपाईँको पोजिटिभ नै देखिन्छ। फर्दर आगामी दिनमा राम्रो नै हुने सम्भावना छ। अब यसको लागि चाहिँ के हुनु पर्यो, भोल्युम एभरेजभन्दा माथि आउनु पर्यो, इन्डिकेटर पोजिटिभ हुनु पर्यो, MACD, RSI, Bollinger band, Ichimoku cloud, super trend के के हेर्नुहुन्छ तपाईँले, सबै इन्डिकेटर पोजिटिभ हुँदै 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 जानु पर्यो आगामी दिनमा। नेप्से 2 हप्ता बढ्दै गर्दा ठिकै खालको फर्मेसन बनेको छ। जे होस् अबको हप्ता पनि सायद सुखदै हुने जस्तो देखिन्छ 2546को लो चाहिँ ब्रेक नगरेको खण्डमा।
र नेप्सेको एनालाइसिस यो हप्ताको लागि चाहिँ त्यही सिनेरियो रहन गयो भने अब सब इन्डेक्सतर्फ लागौँ हामी। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको hydro power sub index. Candle यसमा कम्प्लिटली माथि नै बनेको छ। भोल्युम यसमा पनि एभरेज बराबर छ, 13 अर्ब 1 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने हिडन बुलिस डाइभर्जन यसमा पनि देखिन्छ, जुन नेप्से जस्ता जस्तै छ। यसको आरएसआई पनि नेप्सेको 51 आसपास थियो भने यसको 53.83 बिन्दुमा छ। म्याक्डीबाट यसमा पनि सेल सिग्नल नै भ्यालिड भएर बसेको छ आजको दिनसम्म पनि। यसमा पनि बाई सिग्नल जेनेरेट गरेको छैन नेप्सेमा जस्तै। र यो बिस्तारै तपाईँको राम्रो हुँदै गर्दा हाइड्रो पावर सब इन्डेक्स चाहिँ तपाईँको विकली टाइम फ्रेममा हायर हाई नै छ र हायर हाई बनाउँदै गर्दा हाइड्रो पावर सब इन्डेक्सले पनि अल टाइम हाई ब्रेक गरेसँगै करेक्सन आएको थियो, जुन 4151को टप लगाइसकेपछि कन्टिन्यू तल आउँदै गर्दा यो रिसेन्टली यो क्यान्डलको जोनलाई मिटिगेसन गर्यो, जुन चाहिँ तपाईँको यहाँ यो क्यान्डलको आसपास भएको लिक्विडिटी चाहिँ सबै ग्र्याब गरेर माथि फर्क्यो भनौँ एउटा पोइन्ट अफ भ्यूबाट बुझ्न सजिलो हिसाबले। र लिक्विडिटी लिइसकेपछि यो क्यान्डल मोस्ट पावरफुल देखियो र फेरि एकचोटि रिट्र्याप हुन्छ भने करेक्सन आउँछ भने 3581देखि 3467सम्म आउन पनि सक्यो हाइड्रो पावर सब इन्डेक्स। र नेप्सेमा जस्तै यही गएको हप्ताको हाई 3857भन्दा माथि क्लोजिङ दिएको खण्डमा यसको पहिलो टार्गेट 3978 रहनेछ र सेकेन्ड टार्गेट तपाईँको 4151 रहनेछ। अबको दिनमा यही रिसेन्ट लो ब्रेक नगरिकन बिस्तारै सस्टेन हुँदै अथवा साइडवेज बस्दै बिस्तारै माथि जान्छ, 3467भन्दा बिलो आउँदैन र यो फर्स्ट सेकेन्ड टार्गेटलाई बिट गरेर फर्दर माथिको लागि चाहिँ यसले बनाउँछ र्याली भने चाहिँ फिबोनाचीको बेसिसमा हामीले हेर्दै गर्दा टार्गेट कति देखिन्छ त भन्दा अल टाइम हाई, त्यसपछि रह्यो तपाईँको 4337, त्यसपछि 4573। फर्दर टार्गेट त धेरै छ, तर अहिलेलाई चाहिँ यतिसम्मलाई चाहिँ जान सक्ने सम्भावना रह्यो यदि नेप्से स्ट्रङ भयो र हाइड्रो पावर सब इन्डेक्स पनि स्ट्रङ भयो। हाइड्रो पावर सब इन्डेक्समा चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी चल्नु पर्यो, लार्ज क्याप चल्नु पर्यो, जुन रिसेन्टली गएको हप्ता यो नयाँ जेन्जी स्टक र नयाँ तपाईँको आइपिओ चलेर चाहिँ यो बिट गर्न सक्दैन। पुरानो कम्पनी र लार्ज क्याप कम्पनी चल्यो भने बिस्तारै बिट गर्दै माथि जाने सम्भावना प्रबल रह्यो हाइड्रो पावर सब इन्डेक्समा पनि। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. यो पनि राम्रै बढेको छ। यसको चाहिँ एभरेज भोल्युमभन्दा माथि कारोबार भएको छ, 3 अर्ब 67 करोडको कारोबार छ। आरएसआई यसको बुलिस छ, 60भन्दा माथि बसेको छ, 60भन्दा माथि बसेको छ, 62.28 बिन्दुमा छ। म्याक्डीबाट यसमा पनि बाई सिग्नल चाहिँ बनेको छैन। आरएसआईको पोइन्ट अफ भ्यूबाट हिडन बुलिस डाइभर्जन प्याटर्न पनि भ्यालिड गरेको छ यसले र तपाईँको करेक्सन दिँदै गर्दा बिस्तारै 60 क्रस गरेर नै बसेको छ र 60 क्रसभन्दा तल नआइकन सस्टेन हुन्छ भने म्याग्निफ्याक्चरिङले फेरि पनि एउटा नयाँ हाई लगाउने सम्भावना रहन्छ। र क्यान्डल वाइज हेऱ्यो भने यसमा पनि राम्रो नै देखिन्छ, जुन रिसेन्टली यो क्यान्डलसम्म आउँछ भन्दै गर्दा धेरै हप्ता लगायो यसले, लगभग 10,383 त्यो क्यान्डलभन्दा पनि तल गयो र दुई हप्ता मजाले बसेर तपाईँको एकुमुलेसन अथवा तपाईँको मिटिगेसन गरेर चाहिँ रिब्याक भएको छ। र यसमा पनि हामीले फिल्टराइज गऱ्यौँ, यसमा पनि फेरि रिकरेक्सन आयो, नेप्से पनि रिकरेक्सन आयो भने आउने जोन 10,014देखि 10,228 छ। यसले रिसेन्टली माथिल्लो हाईलाई क्लोजिङ दिएको हुनाले यो गएको हप्ताको हाईलाई नै तपाईँको मार्क गर्नु पऱ्यो, जुन चाहिँ रह्यो कति भन्दा 11,268भन्दा माथि सस्टेन हुनु पऱ्यो मोमेन्टम आउनको लागि। पहिलो टार्गेट यसैलाई लियौँ हामी 11,513, सेकेन्ड टार्गेट रह्यो तपाईँको 12,106 र अघि नै हाइड्रो पावर सब इन्डेक्समा भने जस्तै यो पनि तपाईँको बिस्तारै सस्टेन हुन्छ भने नयाँ हाई लगाउने सम्भावना प्रबल। 12,675 third target, 13,340 fourth target manufacturing index. Important कुरा, नेप्सेले पनि लो ब्रेक गर्नु भएन र जति पनि मैले यहाँ सब इन्डेक्सको ब्रिफिङ गर्छु कुनै पनि सब इन्डेक्सले कुनै पनि लो ब्रेक गर्नु भएन। लो ब्रेक नगरिकन तपाईँको बरु साइडवेज बस्छ भने पनि ठिकै छ, केही फरक परेन। लो ब्रेक गर्छ भने चाहिँ मोमेन्टम अथवा सिनेरियो पोजिटिभबाट नेगेटिभतर्फ जानेछ, त्यसैले लो ब्रेक नगरिकन सस्टेन भयो भने बिस्तारै टार्गेट एचिभ गर्ने सम्भावना प्रबल रह्यो सबै सब इन्डेक्समा। अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ साइडवेज नै देखिन्छ, बिस्तारै एकुमुलेट भएर बसे जस्तो देखिन्छ। सबै चिजबाट तपाईँको यो ड्राई ड्राई नै छ र बिस्तारै ड्राई हुँदै गर्दा चाहिँ कुन दिन यो ब्लास्ट हुने सम्भावना रह्यो। फाइनेन्स इन्डेक्स भोल्युम 1 अर्ब 22 करोडको छ, आरएसआई 51.57 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल बन्न लाएको छ, बनिसकेको छैन, जुन 2-3 हप्ता अगाडि बनेर फेरि सेलिङ बन्यो र त्यसपछि पनि तपाईँको बाइङ बन्न खोजिरहेको छ। सरी। र क्यान्डल वाइज तपाईँको यो फाइनेन्स इन्डेक्समा त्यस्तो ठुलो मुभ ल्याउन सकिरहेको छैन। कुनै दिन तपाईँको मोमेन्टम आउने आउने यस्तो सिनेरियो बन्छ भने कुनै दिन तपाईँको मोमेन्टम आउन सकिरहेको छैन र रेन्जमै बसेको छ। यो रेन्ज त ठ्याक्कै ब्रेकआउट भयो फाइनेन्स इन्डेक्स। यहाँ तपाईँको जुन यो विकली टाइम फ्रेममा लङ टाइमको रेन्ज थियो, त्यसलाई ठ्याक्कै सस्टेन गरेर माथि क्लोजिङ दिएको छ। टार्गेट पहिलो 2583 नै हो फाइनेन्सको, सेकेन्ड टार्गेट 2718 नै हो, जुन तपाईँको रिसेन्टली 2-3 महिनादेखि एउटै रेन्ज बसेको छ। र रिसेन्ट लो 2333सम्म फेरि पनि रिटेस्ट अथवा फेरि करेक्सन आउन सक्छ। त्यो लो ब्रेक नगरेको खण्डमा बिस्तारै यसमा पनि मोमेन्टम आउने देखियो। अहिले हेर्दा चाहिँ यो साइडवेज देखिन्छ फाइनेन्स इन्डेक्स। अर्को रह्यो non life insurance, volume dry छ, 31 करोड 37 लाखको छ। आरएसआई 48.77 विकली टाइम फ्रेममा। म्याक्डीबाट तपाईँको यसमा बाई सिग्नल बनेको मात्रै छ, जुन चाहिँ पोजिटिभ भइसकेको छैन। र लङ टाइम तपाईँको साइडवेज बस्दै गर्दा रिसेन्टली यही रेन्जमै बसेको छ। यो रेन्ज ब्रेकआउट गर्न सकेको छैन। 10,483को रेन्जदेखि 11,379कै रेन्जमा बसेको छ। एक दुईचोटि ब्रेकआउट गरे पनि सस्टेन हुन सकेन। टार्गेट पहिलो यही रेन्जलाई लिन सकियो हामीले, जुन चाहिँ रह्यो 11,380, सेकेन्ड 11,746 भने थर्ड तपाईँको 12,041 देखिन्छ। नन लाइफ अहिलेलाई चाहिँ यो साइडवेज नै देखिन्छ मेरो साइडबाट हेर्दै गर्दा। अर्को रह्यो banking sub index. Banking sub index पनि राम्रो देखिन्छ, ठ्याक्कै ब्रेकआउट गरेको छ विकली जोनलाई। भोल्युम 2 अर्ब 66 करोडको ट्रान्जेक्सन छ। आरएसआई बिस्तारै बुलिस हुने सिनेरियो बनेको छ। 59.07 बिन्दुमा क्लोजिङ छ आरएसआई विकली टाइम फ्रेममा। म्याक्डीबाट यसमा पनि बिस्तारै बाई सिग्नल दिन लागेको छ। अहिले चाहिँ सेल सिग्नल नै भ्यालिड छ र बिस्तारै पोजिटिभतर्फ गएको देखिन्छ ब्याङ्किङ सब इन्डेक्स। र यसले पनि यो जुन रेन्ज छ यसलाई ब्रेकआउट गर्न खोजिरहेको छ, जुन सकेको छैन। यो हप्ता टाइम नपुगेर अथवा यो हप्ता चाहिँ तपाईँको क्लोजिङ दिएको छैन। 1496 छ, 1489मा क्लोजिङ दिएको छ र त्यो ब्रेकआउट गरेर सस्टेन भयो भने पहिलो टार्गेट हामीले 1576लाई लिन मिल्यो। सेकेन्ड टार्गेट चाहिँ हामीले यही रिसेन्ट हाईलाई लिन मिल्यो, जुन चाहिँ रह्यो 1670देखि 1755 ब्याङ्किङ सब इन्डेक्स। र फेरि रिकरेक्सन आउँछ, रिट्र्याप हुन्छ भने बाइङकै लागि हेर्न सकियो ब्याङ्किङ सब इन्डेक्स चाहिँ। अर्को रह्यो तपाईँको hotel and tourism sub index. यसमा चाहिँ मजाको बुलिस डाइभर्जन प्याटर्न बनेको छ। भोल्युम यसको पनि एभरेज बराबर छ, 86 करोड 68 लाखको ट्रान्जेक्सन। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल जेनेरेट भइसकेको छैन। क्यान्डल एकदमै राम्रो पावरफुल क्यान्डल बनेको छ। दुई हप्तामा यसले चाहिँ ग्याप अप हानेको जस्तो देखियो, जुन चाहिँ राम्रो फर्मेसन बनेको छ होटल एन्ड टुरिज्म सब इन्डेक्समा। र hotel and tourism sub index तपाईँको यहाँबाट जाँदै गर्दा माथि 8010 पहिलो, सेकेन्ड टार्गेट चाहिँ 8570 र त्यसलाई पनि बिट गरेर सस्टेन गर्यो भने फिबोनाचीको बेसिसमा हामीले अर्को टार्गेटलाई हेर्न सक्छौँ। रिसेन्टली मिटिगेसन हुनसक्छ अथवा फेरि करेक्सन आउन सक्यो भने 6921देखि 7168सम्म पनि रिट्र्याप हुनसक्छ hotel and tourism sub index. र hotel and tourism sub index पनि तपाईँको राम्रो नै देखिन्छ। यसमा पनि रिसेन्टली नयाँ आइपिओले केही अलिकति बेसी चलखेल देखियो बजारमा र यसलाई पनि तपाईँको यो माथि सस्टेन हुँदै माथि जान्छ। नेप्से पोजिटिभ भयो, अरू सब इन्डेक्स पनि पोजिटिभ भएको खण्डमा यो पनि पोजिटिभ हुने सम्भावना प्रबल। टार्गेट 8570 सेकेन्ड पछि थर्ड 9018, फोर्थ चाहिँ तपाईँको 9589 रह्यो होटल एन्ड टुरिज्म। अर्को रहेको छ other index. Other index long time एउटा प्यानिक सिचुएसन आयो, त्यो प्यानिक सिचुएसन पछि सम्हालिने कोसिस गर्दैछ। म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ। आरएसआई बिस्तारै मोमेन्टम लिन खोजिरहेको छ, 40भन्दा भित्र छिरेको छ, 41.38 बिन्दुमा छ। र आरएसआई हेर्नुहुन्छ भने चाहिँ यहाँ बुलिस डाइभर्जन छ। बुलिस डाइभर्जन बन्नु भनेको बढ्छ मात्रै भनेर नसोच्नुहोस्, कन्टिन्यू घटिरहेको थियो, घट्नलाई अब रोकियो, पुग्यो, अब घट्न बिस्तारै बढ्ने सम्भावना रह्यो भनेर पनि बुझ्न सकिन्छ है। बढ्ने बित्तिकै तपाईँको बढ्छ नै अथवा बढ्ने नै हो भनेर चाहिँ नसोच्नु होला, बजारको माहौल अनुसार बिस्तारै बुझ्दै जानुपर्ने हुन्छ। अबको दिनमा अदर इन्डेक्सले तपाईँको 1866 ब्रेक गर्दैन भने चाहिँ 2202 पहिलो टार्गेट हो। 2202 ब्रेक गरेपछि मात्रै यसमा मोमेन्टम आउने देखिन्छ। अब यो हप्तालाई यही नै टार्गेट लिन सकियो, योभन्दा माथि जान्छ जस्तो मलाई लागेको छैन। यदि गएको खण्डमा चाहिँ तपाईँको 2400सम्म पुग्न सक्यो अदर इन्डेक्स, यो ठिकै छ, भोल्युम ड्राई नै छ, 1 अर्ब 9 करोडको ट्रान्जेक्सन छ, बिस्तारै सेटअप बन्दैछ अदर इन्डेक्समा पनि। अर्को रह्यो लाइफ इन्सुरेन्स। यसमा पनि बुलिस डाइभर्जन चाहिँ बनेको छ, तर कम्प्लिटली माथि जान सकिरहेको छैन। आरएसआई 44.31 बिन्दुमा छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बनिसकेको छैन। भोल्युम तपाईँको 55 करोड 69 लाखको ट्रान्जेक्सन छ। क्यान्डल तपाईँको यसमा विशुद्ध डोजी बनेको छ, जुन चाहिँ डोजी क्यान्डल पावरफुल हुन्छ। अब डोजी क्यान्डल बन्दै गर्दा अबको हप्ता चाहिँ यसले यो क्यान्डल कता जान्छ त्यही अनुसारको चाहिँ यसले माहौल लिएर आउनेछ। लाइफ इन्सुरेन्समा चाहिँ तल आएको खण्डमा 11,718सम्म आउन पायो भने माथि गएको खण्डमा चाहिँ 12,917 पहिलो टार्गेट हुनेछ, 12,502 भन्दा माथि सस्टेन हुनु पर्यो लाइफ इन्सुरेन्स। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि मोमेन्टम लुज गरेको थियो। आरएसआई ठ्याक्कै 40 क्रस गरेर 45.56 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको सेल सिग्नल नै भ्यालिड छ। भोल्युम 1 अर्ब 58 करोडको ट्रान्जेक्सन छ। क्यान्डल ठिकै बनेको छ र रिसेन्टली बिस्तारै माथि जाने नै सिनेरियो देखायो यसले पनि। र माथि जाँदै गर्दा यसको पहिलो टार्गेट 105, सेकेन्ड टार्गेट तपाईँको 108 र फेरि एकचोटि रिकरेक्सन आउँछ भने तपाईँको 94देखि 95.64सम्म रिट्र्याप हुनलाई आउन सक्छ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यसमा पनि बुलिस डाइभर्जन बनेको छ, हिडन बुलिस डाइभर्जन, जुन चाहिँ भ्यालिड गर्दै राम्रो फर्मेसनले बढेको छ दुई हप्ता। भोल्युम 2 अर्ब 3 करोडको ट्रान्जेक्सन छ। आरएसआई 52.36 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल छैन, सेल सिग्नल नै भ्यालिड छ र डेभलपमेन्टमा पनि सेम सिनेरियो हो, अरू सब इन्डेक्समा जस्तै टार्गेट हामीले 6000देखि 6100लाई लिन मिल्यो पहिलो र रिट्र्याप हुन्छ भने फेरि एकचोटि 5429देखि 5524सम्म आउन सक्छ। सेकेन्ड टार्गेटको रूपमा चाहिँ हामीले रिसेन्ट हाईलाई लिन सकियो, जुन चाहिँ रह्यो कति भन्दा 6282देखि 6533 र third target recent high all time high 6660लाई लिन सक्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र यसमा पनि माहौल बिस्तारै पोजिटिभ हुँदैछ। अर्को रह्यो माइक्रो फाइनेन्स। भोल्युम ड्राई छ, 77 करोड 97 लाख। आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जन बनेको छ 44.21। म्याक्डीमा सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल तपाईँको बिस्तारै अरू सब इन्डेक्समा जस्तै यसमा पनि दुई हप्ता पोजिटिभ हुँदै बिस्तारै माहौल बन्ने सम्भावना देखाएको छ र रिट्र्याप हुन आउँछ भने 4481देखि 4589सम्म फेरि एकचोटि करेक्सन आउन सक्छ। फर्स्ट टार्गेट 4895 रहनेछ विकली टाइम फ्रेमबाट। सेकेन्ड टार्गेट रहनेछ तपाईँको सेकेन्ड टार्गेट 5211देखि 5335 रहनेछ माइक्रो फाइनेन्सको र साइडवेज नै बस्ने सम्भावना पनि देखियो र बिस्तारै माथि जान सक्छ यो सब इन्डेक्स पनि। अर्को रह्यो ट्रेडिङ इन्डेक्स। भोल्युम 38 करोड 4 लाखको छ। आरएसआई बिस्तारै फर्किँदैछ, यसमा पनि 40.34 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ यसले चाहिँ एउटा रेन्ज बनायो, जुन चाहिँ अब यो रेन्ज बनाउँदै गर्दा यो रेन्जभन्दा माथि बस्नु पर्यो, तब चाहिँ माथि जाने सम्भावना रह्यो। जबसम्म यही रेन्जमा बस्छ तबसम्म साइडवेज। 3187को लो र यो तपाईँको 3690को हाई, यो रेन्ज ब्रेकआउट गरेर माथि गएको खण्डमा मात्रै यसले बुलिस सिनेरियो लिएर आउनेछ, होइन भने चाहिँ बेरिस छ अथवा केही टाइम साइडवेज बस्ने सम्भावना देखियो ट्रेडिङ इन्डेक्स। र आज विकली रिपोर्टको एनालाइसिस गर्दै गर्दा लास्टमा फेरि एकचोटि नेप्सेकै चार्ट देखाउन चाहेँ। नेप्से ठिकै छ, अघि नै भनिसकेँ मैले स्टार्टिङमा, बिस्तारै करेक्सन आउँदै गर्दा करेक्सन अबको दिनमा भ्यालिड भएर बिस्तारै माथि जाने सिनेरियो चाहिँ बनेको छ, तर प्रपर सिग्नल नदिएको हुनाले चाहिँ बिस्तारै सिनेरियो बनेसँगै हेर्नुहोला। र प्लस नेप्सेभन्दा अगाडि धेरैवटा स्टकहरू कुद्ने जस्तो पनि देखिन्छ, त्यसैले बजारमा स्टक सेलेक्सन मोस्ट इम्पोर्टेन्ट, टाइममा प्रफिट बुकिङ एकदमै इम्पोर्टेन्ट। त्यसैले बाइङतर्फ मात्र पनि हेर्नु भएन, सेलिङतर्फ मात्र पनि हेर्नु भएन, बजारको माहौल अनुसार आफ्नो बाइङ सेलिङ डिसिजनलाई पनि परिवर्तन गर्नु पर्यो र पोर्टफोलियोमा भएको कम्पनीलाई पनि बेला बेलामा गोडमेल गरेर चाहिँ सेलेक्सन गर्दै बाई सेल गर्दै जानु पर्यो, जुन चाहिँ नेप्सेको सिनेरियो ठिकै देखिन्छ, राम्रो नै देखिन्छ र गभर्मेन्टको फुल सपोर्ट हुँदै गर्दा कुनै पनि चिजबाट नेगेटिभ देखिँदैन नेप्से र बिस्तारै अगाडि बढ्ने नै सम्भावना रहेको हुनाले सम्हालेर जोगिएर ट्रेड गर्नुहोला, अरूको लैलैमा लागेर ट्रेडिङ नगर्नुहोला भन्दै आजको यस नेप्सेको विकली रिपोर्टबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।